Sponsored by
VS Niketan College, committed for excellence in education.
CG Washing Machine. Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रतिमा, कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको राजनीति राष्ट्रिय हितमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक अध्यक्ष सूर्यबहादुर थापाको वार्षिक स्मृति सभामा बोल्दै प्रधानमन्त्री ओलीले अबको राजनीति राष्ट्रिय हितमा केन्द्रित हुनुपर्ने बताउनुभयो। नेपाल जस्तो सानो मुलुकमा नाकाबन्दी र भूकम्पले ठूलो क्षति पुर्याएको भन्दै अब सबै राजनीतिक दल मिलेर राष्ट्रिय सहमति निर्माण गर्दै अगाडि बढ्न आवश्यक रहेको प्रधानमन्त्री ओलीको धारणा थियो। आफूहरूले सहकार्यको संस्कारलाई अगाडि बढाएको भन्दै प्रधानमन्त्री ओलीले देशको हितमा काम गर्दा कुनै पनि राजनीतिक दलहरूमा समस्या नपर्ने समेत बताउनुभयो। सहकार्य र सहमतिको राजनीतिक संस्कारले अब सबै विचारधाराका राजनीतिक दलहरूबीच एकता र सहकार्यको वातावरण बनेको प्रधानमन्त्री ओलीको भनाइ थियो। पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापा देशलाई संकट परेको अवस्थामा संकट मोचन गर्न सक्ने क्षमता भएको नेतृत्व रहेको भन्दै प्रधानमन्त्री ओलीले थापाको प्रशंसा गर्नुभयो। आफू जेलमुक्त भएपछि 28 वर्ष थापाको संगत गरेको स्मरण गर्दै प्रधानमन्त्री ओलीले पूर्व प्रधानमन्त्री थापा राष्ट्रियताको सवालमा गम्भीर नेतृत्वको रूपमा स्थापित रहेको धारणा राख्नुभयो। स्मृति सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पशुपति शमशेर जबरा लगायत पार्टीका नेता तथा कार्यकर्ताहरूको उपस्थिति थियो। पार्टी अध्यक्ष लोकेन्द्र बहादुर चन्द बिरामी भएका कारण उहाँको लिखित श्रद्धाञ्जली पढेर कार्यक्रममा सुनाइएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सभापति शेरबहादुर देउवाले मधेस समस्या सम्बोधन नगरी स्थानीय निकायको निर्वाचन गर्न नसकिने बताउनु भएको छ। मंगलबारको व्यवस्थापिका संसद बैठकमा बोल्दै देउवाले संविधानका असन्तुष्टि सम्बोधन नगरी अघि बढ्दा संविधान कार्यान्वयनमा नै चुनौती रहेको धारणा राख्नुभयो। सभापति देउवाले आन्दोलनमा रहेका दलहरूलाई समर्थनमा लिएर मात्र निर्वाचनमा जानुपर्ने बताउनुभयो। अहिलेको म्यादी सरकारले ल्याएका कार्यक्रम लागू हुन नसक्ने समेत सभापति देउवाले दावी गर्नुभयो। भूकम्प पीडितलाई सरकारले अन्याय गरेको भन्दै देउवाले सरकारले परिणाम आउने गरी काम नभएकोमा असन्तुष्टि पोख्नुभयो। देउवाले सरकारले कूटनैतिक क्षेत्रमा हस्तक्षेप बढाएर विगतको सरकारले गरेका निर्णय उल्ट्याएको भन्दै त्यसले कूटनैतिक सम्बन्धमा गम्भीर असर पर्ने जिकिर गर्नुभयो। सभापति देउवाले बिना आधार मुलुकको विकास गर्छु भन्नुको तुक नरहने भन्दै पुराना आयोजना अलपत्र छाडेर नयाँ आयोजना थप्दा मुलुकको बेभार मात्रै थपिने टिप्पणी गर्नुभयो। सरकारको नीति तथा कार्यक्रमबारे संसदमा दर्ता भएका संशोधन प्रस्तावमाथि छलफल सुरु भएको छ। व्यवस्थापिका संसदमा जारी छलफलमा बोल्दै सांसद तथा एमाले वरिष्ठ नेता झलनाथ खनालले स्थानीय निकायको मिति तत्कालै तोकेर तयारी अघि बढाउनु पर्ने धारणा राख्नुभयो। राजनीतिक दलहरूबीचको एकता बिना निकास सम्भव नहुने भन्दै उहाँले वार्ता र संवादका माध्यमबाट अघि बढेर समस्याहरू समाधान गर्नुपर्ने जिकिर गर्नुभयो। एकीकृत माओवादी सांसद आशा कोइरालाले शान्ति प्रक्रियाका बाँकी काम एक वर्षभित्रै टुंग्याउनु पर्ने विषयमा सरकारको ध्यान नपुगेको टिप्पणी गर्नुभयो। द्वन्द्वकालका घाइते अपाङ्गलाई सरकारले बेवास्ता गरेको भन्दै कोइरालाले भूकम्प पीडितका लागि सामूहिक अस्थायी आवास निर्माणको घोषणा गरेर सस्तो लोकप्रियता रोजेको आरोप लगाउनुभयो। त्यस्तै कंग्रेस सांसद रमेश लेखकले मिति तोकेरै 67 दिनपछि सरकार परिवर्तन हुने दावी गर्नुभयो। सत्तासीन दलभित्रकै खटपटीले सरकार ढल्ने लेखकको भनाइ थियो। आगामी चैतमा मात्रै स्थानीय निर्वाचन गर्न सम्भव हुने भन्दै उहाँले जेठ महिनाभित्रै स्थानीय निकायको मिति तोकिसक्नुपर्ने जिकिर गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकार जनताप्रति जवाबदेही हुने हो भने भूकम्प पीडितका लागि सामूहिक होइन एकल आवास निर्माण गर्ने कार्यमा जुट्नुपर्ने बताउनुभयो। 2 लाख दिएर सरकार उम्कन नमिल्ने भन्दै सुवालले भूकम्पमा घाइते भएका लगायत समग्र नेपाली जनताको स्वास्थ्य उपचारमा सरकारले निशुल्क सेवा उपलब्ध गराउनु पर्ने बताउनुभयो। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकार असफल भइसकेको दावी गर्नुभएको छ। मधेसी पत्रकार समाज पर्साले वीरगञ्जमा गरेको कार्यक्रममा बोल्दै अध्यक्ष यादवले असफल सरकारसँग वार्तामा नबस्ने भन्दै आन्दोलन अघि बढाइएको जिकिर गर्नुभयो। उहाँले काठमाडौँ केन्द्रित आन्दोलन सफलता प्राप्त नगरेसम्म नरोकिने दावी गर्नुभयो। वर्तमान सरकार साँच्चीकै वार्ताको माध्यमबाट समस्या हल गर्न चाहेको हो भने यो संविधानलाई पुनर्लेखन गर्न तयार हुनुपर्ने यादवको भनाइ थियो। उहाँले विगतका सम्झौता कार्यान्वयन गर्न नसक्ने र अहिलेको संविधान पुनर्लेखन गर्न नसक्ने सरकारसँग वार्ता गर्नुको अर्थ नहुने बताउनुभयो। सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रमप्रति आफूहरूको गम्भीर ध्यानाकर्षण भएको भन्दै यादवले मोर्चा लगायत आन्दोलनकारी शक्तिहरूले उठाएका मागलाई नजरअन्दाज गरे सरकारले ठूलो क्षति बेहोर्नुपर्ने चेतावनी दिनुभयो। उहाँले केपी ओली नेतृत्वको सरकारले छिमेकी मुलुक र अन्य राष्ट्रसँग ब्ल्याकमेलिङको काम गरिरहेको आरोप लगाउनुभयो। मधेस आन्दोलनको स्वरूप परिवर्तन भइसक्दा समेत आम नागरिकले सहज रूपमा ग्यास र पेट्रोल नपाएको भन्दै यादवले सरकार कालो बजारिया संरक्षणमा लागेको जिकिर गर्नुभयो। संघीय गठबन्धनको संयोजक समेत रहनुभएका यादवले जेठ 1 गतेबाट काठमाडौँमा हुने निर्णायक आन्दोलन सफल पार्न हिमाल, पहाड र तराईका सबै जनतालाई आग्रह समेत गर्नुभयो। उद्योग मन्त्री सोमप्रसाद पाण्डेले सरकारले ल्याएको नीति तथा कार्यक्रम उद्योग मैत्री रहेको दावी गर्नुभएको छ। रफत संचार क्लबले गरेको कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले नेपाल र नेपालीको पहिलो आवश्यकता आर्थिक क्रान्ति रहेको भन्दै नीति तथा कार्यक्रम अहिलेसम्मकै अत्यन्त राम्रो र उद्योग मैत्री रहेको दावी गर्नुभयो। उहाँले दैलेखमा रहेको इन्धनको अन्वेषणका लागि चिनिया टोली पुगिसकेको र नेपालका अन्य 10 ब्लकमा रहेको इन्धनको समेत तत्कालै अन्वेषण गरिने बताउनुभयो। सरकारले उद्योग विस्तारका लागि नेपालका 7 प्रदेशमा जमिन छुट्याइसकेको र नेपाली उत्पादनलाई पहिलो प्राथमिकता दिनुका साथै यसले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा झन्डै 30 लाखले रोजगारी पाउने बताउनुभयो। उहाँले नेपाली उत्पादनका उद्योगहरूलाई विभिन्न किसिमका सहुलियत समेत उपलब्ध गराउनु साथै नेपाली उत्पादनलाई प्राथमिकता दिने बताउनुभयो। सरकार परिवर्तनको विषय हल्ला र कसैको इच्छा मात्र भएको भन्दै मन्त्री पाण्डेले यो सरकारले नै स्थानीय निकायको निर्वाचनका साथै प्रतिनिधि सभाको निर्वाचन गराउने बताउनुभयो। संवैधानिक जटिलता रहेकाले समेत संविधानको केही धारा संशोधन नगरेसम्म सरकार परिवर्तन गर्न नसकिने उहाँले बताउनुभयो। सडकको ग्राभलिङ वाल लगाउने उपभोक्ता समितिसँग 20% घुस माग्ने एक इन्जिनियरलाई मंगलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट खटिएको टोलीले घुस लिँदै पक्राउ गरेको छ। जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालय भक्तपुर जगातेका इन्जिनियर शुभनारायण यादवलाई मध्यपुर थिमीको सैरो केन्द्र अगाडि रहेको स्टाफ भोजनालयबाट घुस बापतको 35,000 लिँदै गर्दा आयोग टोलीले नियन्त्रणमा लिएको हो। आयोगको टोलीका अनुसार सरकारको 3 लाखको बजेटमा उपभोक्ता समिति मार्फत ग्राबिङ वाल लगाउने काम गर्दा अभियुक्त यादवले कुल बजेटको 35% रकम माग गरेकोमा 20% रकम घुस लिने सहमति गरेका थिए। आज 35,000 र बाँकी रकम काम सकिएपछि लिने शर्त अनुसार घुस रकम लिँदै गर्दा आयोगको टोलीले यादवलाई पक्राउ गरेको हो। एनसेल अब पालो भएको छ हट रिपोर्टको।
Hot News Express.
एनसेलले तिर्नुपर्ने अरबौं रुपैयाँ आफ्नो पोल्टामा पार्नलाई षड्यन्त्रका तानाबाना बुनिरहेकाहरू यतिबेला अत्तालिन थालेका छन्। कुनै संस्थालाई करछली गराउन सहयोग गर्न प्रत्यक्ष भूमिका खेलेकाहरूले यतिबेला वक्तव्यबाजी गरेर आफूहरू सध्य रहेको भन्दै चोखिने गरिरहेका छन्।
Hot News Express.
नेपालको निजी क्षेत्रको ठूलो दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर किनबेचमा कर छली गर्न छुट दिएर अरबौं रुपैयाँ कुम्ल्याउने दाउ रचिएको थियो। तर एनसेलको विरुद्धमा सडकमा पनि व्यापक विरोध भयो भने सदनमा पनि यो विषयमा बहस चलिरहेको छ। यद्यपि यो विषयमा छलफल भने सुरु भइसकेको छैन। व्यापक विरोध भएपछि एनसेल करको दायरामा आएको छ। एनसेल करको दायरामा आएपछि एनसेललाई कर तिर्नु पर्दैन भनेर लबिङ गर्नेहरू यति बेला विभिन्न बहाना बनाएर चोखिने प्रयास पनि गरिरहेका छन्। कानुनलाई कुल्चँदै आफूलाई राज्यको ठेकेदार ठान्नेहरूले गरेको एनसेलबाट करोडौं झ्याम पार्ने अभियान विफल भएपछि अन्ततः कानुनको अगाडि कसैको केही लाग्दैन भन्ने कुरा एनसेल प्रकरणले पुष्टि गरिदिएपछि विभिन्न बहानामा उम्किने प्रयास गर्नु स्वाभाविक पनि छ। हामीले निरन्तर रूपमा भन्दै आएको विषय हो कि एनसेललाई कर नतिराउनका लागि संसदीय समिति हुँदै आन्तरिक राजस्व विभाग, अर्थ मन्त्रालय र अख्तियारसम्मको मिलेमतो छ र थियो। एनसेलको स्वामित्व टेलिया सोनेराबाट एक्जिएटामा हस्तान्तरण हुँदा पुँजीगत लाभकर छल्न गरिएका सबै प्रपञ्च अन्त्यमा आंशिक रूपमै भए पनि असफल भएपछि नेपालको इतिहासमा सबैभन्दा ठूलो मानिएको एनसेल भ्रष्टाचार काण्ड समाधानतर्फ उन्मुख भएको छ। तर अझै पनि पूर्ण रूपमा समाधान हुन्छ भन्नेमा आम नागरिक विश्वस्त हुन सकेका छैनन्, किनकि एनसेल प्रकरणमा आन्तरिक राजस्व विभागका महानिर्देशकदेखि अख्तियारका प्रमुख र अर्थमन्त्रीसम्मको सेटिङ थियो र छ। यी सबै निकायलाई नरिझाइकन एनसेल जस्तो एउटा कम्पनीले कानुन बमोजिम तिर्नुपर्ने अरबौं रुपैयाँ तिर्दिन भन्ने आँट कसरी गर्यो र गर्न सक्छ? देशका लागि अहिलेसम्मकै सबैभन्दा ठूलो भ्रष्टाचारलाई वैधता दिलाउन कम्मर कसेर लागेका आन्तरिक राजस्व विभागका प्रमुख चूडामणि शर्मा, अर्थ मन्त्रालयका सचिव लोकदर्शन रेग्मी र स्वयं अर्थमन्त्री विष्णु पौडेल पनि यो काण्डमा सक्रिय भएर लागेका थिए। एनसेल बिक्री प्रकरणमा दूरसञ्चार प्राधिकरण र सञ्चार मन्त्रालयलाई समेत बाइपास गरेर अर्थ मन्त्रालयको मौखिक निर्देशन, संसदको विकास समिति समेतको मिलोमतमै आन्तरिक राजस्व विभागका अधिकारीको हस्ताक्षरबाट झन्डै 51 अर्ब रुपैयाँ घोटाला गर्ने सेटिङ गरिएको थियो। यसमा अर्थमन्त्रीको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हात रहेको कुरा अब जो कसैलाई बुझ्न गाह्रो पर्दैन। एनसेलको स्वामित्व हस्तान्तरण प्रक्रियामा कर नलगाउन माग गर्दै एनसेलको सेयर खरिदकर्ता कम्पनी भनिएको मलेसियाको एक्जिएटा कम्पनीले आन्तरिक राजस्व विभागसँग पूर्वादेश मागेको थियो र स्थापित कानुन विरुद्ध आन्तरिक राजस्व विभागका महानिर्देशक चूडामणि शर्मा सहितका अधिकारीहरू अख्तियारका हाकिमकै छायामुनि बसेर खल्ती गरम गराउने बाटोमा लागे। जब जनस्तरबाट यो प्रक्रियाको विरोध भयो तब सरकार, संसदीय समिति, अख्तियार र कर उठाउने निकायलाई मिलाएपछि कर तिर्न पर्दैन भनेर ढुक्कको श्वास फेरिरहेको एनसेलको एकाएक निन्द्रा हराम हुन पुग्यो र कर तिर्न बाध्य भयो। एनसेलको करछली प्रकरण सतहमा आएपछि जागरुक नेपालीबाट त्यसको विरोध सुरु भयो। स्थानीय स्तरमा नेताहरूले एनसेल विरुद्ध अभियान चलाए पनि प्रमुख पार्टीहरूका नेता भने मौन बस्नुले एनसेलको पुँजीगत लाभकरमा धेरैले र्याल चुहाएको रहेछन् भन्ने प्रश्न हुन्छ। होइन भने ऐनको लाभकर तिर्नुपर्ने प्रष्ट व्याख्या हुँदाहुँदै कर तिर्नु पर्दैन भनेर वकालत गर्ने आन्तरिक राजस्व विभागका महानिर्देशक चूडामणि शर्मालाई आजका मितिसम्म किन कुनै कारवाही गरिएन? किन जुनसुकै विषयमा र क्षेत्रमा भ्रष्टाचारको गन्ध देख्ने बानी परेको अख्तियार प्रमुख लोकमान सिंह कार्की अहिलेसम्म मौन बसेका छन्? अर्थमन्त्री र अर्थ सचिवको किन कुनै सक्रियता देखिएन र देखिँदैन? प्रश्न उठाउने र उठ्ने प्रशस्त ठाउँहरू छन्। एनसेल कर तिर्न बाध्य भएपछि अब आफूहरू मुछिने डरले यति बेला विभिन्न निकायबाट वक्तव्यहरू निस्किन थालेका छन्। हिजोसम्म कर तिर्न पर्दैन भनेर वकालत गर्ने आन्तरिक राजस्व विभागका निर्देशकले एनसेल करको दायरामा आएपछि ठूला करदातालाई विज्ञप्ति निकाल्न निर्देशन दिएर चोखो बन्ने प्रयास गरेका छन्। यति मात्र होइन, उनले ठूला करदाता कार्यालय हाकिमलाई एनसेलका विषयमा कुनै प्रतिक्रिया नदिन आदेश समेत दिएका छन्। एनसेलमा यसअघि 80% सेयर रहेको युरोपेली कम्पनी टेलिया सेनेराको करिब 1 खर्ब 32 अर्बमा सेयर एक्जिएटाले किनेको हो। एनसेलमा हाल नेपाली लगानीकर्ता निरज गोविन्द श्रेष्ठको 20% हिस्सा भने भावना सिंहले 4 अर्ब 80 करोडमा किनेकी छिन्। श्रेष्ठले पुँजीगत लाभकर बापत 2 अर्ब 83 करोड रुपियाँ तिरेका छन्, तर बाँकी 80% कारोबार मुलुक बाहिर भएकाले नेपालमा कर तिर्नु नपर्ने लबिङ आन्तरिक राजस्व विभाग सहितका निकायले गर्दै आएका थिए। ऐनअनुसार कुनै पनि कारोबार भएको 3 महिनाभित्र सम्बन्धित आन्तरिक राजस्व कार्यालयलाई विवरण बुझाउनु पर्ने प्रावधान छ। जसअनुसार एनसेलले कारोबार रकमको 15% अग्रिम कर बापतको रकम बुझाउनु पर्ने प्रावधान छ। एनसेलको 80% सेयर किन्ने एक्जेटाले करिब 1 खर्ब 36 अर्ब 91 अर्ब अर्थात् 36 करोड डलरमा किनबेच भएको थियो। अहिले एक्जेटाले किन्ने भनेको 80% सेयर यसअघि रोनहोल्ड होल्डिङ मार्फत उसको बाउ कम्पनी टेलिया सेनेराले विभिन्न समयमा करिब 1 अर्ब 12 करोड रुपियाँमा किनेको थियो। अहिले टेलिया सेनेराले एक्जेटालाई एनसेल करिब 1 खर्ब 35 अर्ब रुपियाँ लाभ लिएर बिक्री गर्न लागेको हो। यही रकममा पुँजीगत लाभ कर लाग्ने हो। आयकर ऐन अनुसार विदेशी कम्पनीलाई 25% पुँजीकर लाभ कर लाग्छ। अहिले एनसेल बिक्री प्रकरणमा विभिन्न बहानामा कर छल्ने छलाउने प्रयास भए पनि यसअघि त्यो कम्पनीको यसै खाले कारोबारमा पुँजीगत लाभ कर तिरेको उदाहरण छ। त्यसैले अहिलेको कारोबारमा पुँजीगत लाभ कर नतिरी एनसेल उम्किन मिल्दैन थियो र मिलेन पनि। व्यापक विरोधपछि एनसेल खरिदकर्ता एकजेटाकै अग्रसरतामा एनसेलले करिब 10 अर्ब पुँजीगत लाभ कर पनि तिरेको छ।
यसमा अब विशेष गरिकन एनसेलमा टेलिसोनियाको रहेको सेयर चाहिँ उसले चाहिँ निसर्ग भनेर बिक्री गरे बापत भएको प्रफिटको बिक्री गर्दा बापतको जुन आय भएको छ त्यो आयको चाहिँ हाम्रो आयकर ऐनको दफा 95 को व्यवस्था अनुसार चाहिँ 15% चाहिँ कम्पनीले सेयर बुझाउन पर्ने, उसँग असुल गरेर बुझाउन पर्ने करमध्येको 15%को चाहिँ हिसाब गरेर उसले हिजो झन्डै 10 अरब रुपियाँ बुझाएको छ।
एनसेलले आयकर ऐनको दफा 95 बमोजिम बुझाउनु पर्ने लाभकर मध्येको 10% रकम तिरेको छ भने अन्य 15% रकम तिराउनका लागि प्रयास भइरहेको ठूला करदाता सेवा कार्यालयको भनाइ छ।
अब त्यो विवरण प्राप्त भइसकेपछि त्यो विवरणहरूको छानबिन कार्यालयले गरेर त्यसको यकिनता निर्धारण गरेर अब त्यसपछिका अरू काम कारबाहीहरू अगाडि बढाउँछ।
एनसेल भ्रष्टाचार मामिलामा कमिसनको खेलमा लागेर राज्यलाई नै नङ्ग्याउन लागेकाहरूले मोटो रकम कुम्ल्याउने सपना चकनाचुर भएपछि उनीहरूको चिच्चाहट सुरु भएको छ। सुरुमा कर तिर्नु पर्दैन भन्नेहरू यतिबेला कर तिराउनका लागि प्रक्रिया अगाडि बढाइरहेको बताउन थालेका छन्, जसबाट राज्यलाई लुट्न खोज्नेहरू जनदबावपछि केही पछि हटेका छन् भन्नेमा कुनै दुविधा छैन। तर एनसेलले केही अर्ब तिरे पनि अझ अरबौं रुपैयाँ राज्यलाई बुझाउन बाँकी छ। यसका लागि जनस्तरबाट दबाब दिने काम भने जारी राख्नुपर्ने देखिएको छ। अर्कोतर्फ राज्यकै करबाट तलब भत्ता खाएर राज्यलाई नै कमजोर बनाउन खोज्नेहरू विरुद्ध पनि कारबाहीको आवाज उठाउनु पर्ने देखिएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा ABC reporter BP Pokharel, Kathmandu.
Hot News Express.
Panama Papers लिकमा नेपाली धनाढ्य र कम्पनीहरूको नाम पनि सार्वजनिक भएको छ। यसले आफूलाई समाजमा सुकिला मुखिला र अब्बल देखाउँदै हिँड्नेहरूको करतुत सबैका सामु ल्याएको हो। कालो धनलाई सेतो बनाउन गरेको यो प्रयासले नेपाली अर्थतन्त्रमा नराम्रो असर परेको देखिन्छ। देश विकास र आर्थिक समृद्धिका लागि आदर्शवादी कुरा गर्ने काला धनराजहरू को को छन् त?
Hot News Express.
पत्रकारितामा सफल अन्वेषण मानिएको पनामा पेपर्स लिकको दस्तावेज सार्वजनिक भएसँगै विश्वभर तरङ्ग पैदा भएको छ। यसमा सबै देशका धनाढ्य व्यक्तिहरूको नाम पनि सार्वजनिक भएको छ। विश्वका धनी र शक्तिशाली नेताहरूको पोल खुल्ने गरी उनीहरूले British Virgin, Ireland, Panama, Singapore र अन्य कर छुट हुने देशहरूका कम्पनीहरू मार्फत गरेको लगानीको खुलासा भएको हो। खोजमूलक पत्रकारहरूको संस्था इन्टरनेसनल कन्सोर्टियम अफ इन्भेस्टिगेटिभ जर्नलिस्टले सोमबार मध्यरातमा सबै लगानीकर्ताहरूको नाम सार्वजनिक गरेको हो। दस्तावेजमा 7 जना नेपालीको नाम पनि सार्वजनिक भएको छ, जसमा एनआरएनका संस्थापक अध्यक्ष उपेन्द्र महतो, चौधरी ग्रुपका एमडी अरुण कुमार चौधरी र चौधरी लगायतका अन्य 3 जनाको नाम दस्तावेजमा देखिएको छ। त्यस्तै नवाङ डोल्मा र उमादेवी सिंघानियाको नाम पनि पनामा पेपर्सको दस्तावेजमा उल्लेख छ। समाज रूपान्तरण र उन्नतिका ठूला ठूला भाषण भट्याउनेहरूको नाउँ सार्वजनिक भएसँगै उनीहरूको सामाजिक प्रतिष्ठामा पनि प्रश्न उठ्न थालेको छ। राज्यले आयकर, पुँजी लाभकर र सम्पत्ति शुद्धिकरण ऐनलाई समय अनुकूल परिवर्तन गर्न नसक्दा पनि यस प्रकारको प्रवृत्ति मौलाएको विश्लेषकहरूको भनाइ छ। एबीसी न्युजसँग कुरा गर्दै अर्थविद प्राध्यापक डाक्टर विशम्बर प्याकुरेलले कालो धनलाई सेतो बनाउनका लागि विदेशमा लगेको अर्थले लगानीको वातावरण धमिल्याउने बताए। अर्का अर्थविद डाक्टर पोषराज पाण्डेले पनि कालो धनलाई सेतो बनाउनका लागि विदेशमा लगानी गर्ने प्रचलन बढेको बताए। स्वदेशी अर्थ बाहिरिएसँगै देशको लगानीमा नकारात्मक असर देखा पर्ने र यसलाई रोक्नका लागि राष्ट्रिय बैंकले तत्काल कदम चाल्नुपर्ने अर्थविद प्राध्यापक डाक्टर विशम्बर प्याकुरेलको भनाइ छ। स्वदेशमा कमाएको पैसा विदेश लग्नु गैरकानुनी हुने र कानुन अनुसार सरकारले कदम चालेको खण्डमा स्वदेशको पैसा सजिलै बाहिरिन नसक्ने अर्थविद डाक्टर पोषराज पाण्डेको भनाइ छ। जति लगानी आउँछ त्योभन्दा बढी जाने भएकाले यसले अर्थतन्त्र धराशयी बनाउने दावी अर्थविदहरूको छ। यस्तो कारोबार सबैभन्दा बढी गलत कामबाट हुने भएकाले अहिले नै यसको निराकरणका लागि कारबाही नगरे भयावह अवस्था आउन सक्छ।
राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनलाई दह्रो बनाएर नियन्त्रणको प्रयास थाल्नुपर्ने सबै मुलुकका लागि चुनौतीको विषय बनेको छ। समाजमा प्रतिष्ठा कमाएकाले गैरकानुनी हिसाबबाट पैसा विदेशमा लगेर थुपार्नुले स्वदेशमा गरेको लगानी देखाउने दाँत मात्र साबित हुने गरेको छ। क्यामेरा पर्सन गणेश अधिकारीका साथमा ABC reporter Suman Chapagain, Kathmandu.
Hot News Express.
अब पालो ट्वीट अफ the day को। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्वीटहरूलाई ट्वीट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्वीट अफ the डेमा पनामा पेपर्सले सार्वजनिक गरेको नामावलीमा नेपालीको नाम समेत समावेश भएको बारेमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। पनामा पेपर्सले सोमबार कर छलेर अफसोर कम्पनीमा लगानी गर्नेहरूको दोस्रो चरणको नामावली सार्वजनिक गर्यो। पछिल्लो लिस्टमा 7 जना नेपालीको पनि नाम समावेश छ। अन्तर्राष्ट्रिय खोज पत्रकार समूहले सार्वजनिक गरेको पछिल्लो सूचीमा नेपालका उपेन्द्र महतो, अरुण कुमार चौधरी, सुभाष कुमार चौधरी, करण कुमार चौधरी, शीला चौधरी, उमादेवी सिंघानिया र नुवाङ डोल्माको पनि नाम छ। यही प्रकरणमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको धारणा ट्वीट अफ the डेमा समावेश छन्। अमृत थापा पनामा पेपर्सको प्रसङ्ग जोड्दै यस्तो ट्वीट गर्छन्, यो पनामा पेपर्स प्रकरण पनि अब सदाको लागि चलिरहने रहेछ कि के हो? महिनौ भइसक्यो, नाम निकाल्न छोड्दैन त बा। सोमबार सार्वजनिक दोस्रो चरणको नामावलीमा एनआरएनका संस्थापक अध्यक्ष उपेन्द्र महतोको नाम पहिलो नम्बरमै पर्यो, जुन कुरा आश्चर्यजनक होइन भन्दै रमेश कुमार ट्वीट गर्छन्, उपेन्द्र महतो अपारदर्शी कारोबारका लागि माहिर हुन्। एनसेलमा सुरुदेखि नै अपारदर्शी खेलको छाया खेलाडी पनि। पनामा पेपर्स आश्चर्यजनक होइन। पनामा पेपर्समा नेपालीहरूको नाम पर्नुलाई सामान्य भन्दै दिनेश ट्वीट गर्छन्, पनामा पेपर्समा नाम निकाल्ने नेपाली व्यवसायीहरूलाई हार्दिक बधाई। नेपालीहरू ट्यालेन्ट जो छन् भन्ने कुरो यहाँबाट नै प्रष्ट भो। पनामा पेपर्समा नेपालीहरूको नाम प्रकाशित हुनु खोजमूलक कुरा हो, तर आफ्नै देशमा यस्ता थुप्रै काण्ड गर्दा पनि खोज तलासको दायरामा नआउनु रहस्यमय भन्दै प्रद्युम्न भट्टराई ट्वीट गर्छन्, पनामा पेपर्स काण्डको नेपालीको नाम प्रकाशित भयो। अब नेपालभित्र पनि त्यस्ता काण्ड थुप्रै छन्, तर कसैले केही खोज्दैन। चौधरी ग्रुपका प्रबन्ध निर्देशक अरुण कुमार चौधरी, सुभाष कुमार चौधरी, करण कुमार चौधरी र शीला चौधरीको नाम पनि पनामा पेपर्समा समावेश छ। पनामा काण्डमा चौधरीको वर्चस्व भन्दै मदन के सुवाल ट्वीट गर्छन्, के हो पनामा पेपर्समा त चौधरीको वर्चस्व रहेछ त, 7मा 4 त चौधरी। पुष्प दुलाल पनि पनामा काण्डबारे यस्तो ट्वीट गर्छन्, ब्रेकिङ न्युज, पनामा पेपर्स काण्डमा चौधरी ग्रुपका अरुण चौधरी र एनआरएन उपेन्द्र महतो सहित 7 नेपाली तानिएछन्। हैट। करको सहुलियत भएका र कतिपय मुलुकमा सम्पत्तिको स्रोत खुलाउनु नपर्ने कारण यस्ता मुलुकमा कम्पनी खोल्ने चलन छ, जुन सबै देशका लागि खतरनाक छ। नेपाल र सबै देशहरूले यसबारे चाँडो धारणा सार्वजनिक गर्न आवश्यक छ। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ, साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्वीटलाई ट्वीट अफ the डेमा प्रसारण गर्नेछौँ। टुक्रा टुक्रा विभाजित माओवादी पार्टीहरू पछिल्लो समय एकतामा प्रयासरत छन्। माओवादीको एक टुक्रा नेकपा क्रान्तिकारी र एकीकृत माओवादी बीचको एकताको विषयमा चर्को बहस चलिरहेको छ, तर क्रान्तिकारी माओवादीमा पनि पार्टी एकताको विषयमा चर्को विवाद छ। अध्यक्ष मोहन वैद्यको एउटा खेमा एकता नगर्ने पक्षमा छ भने महासचिव रामबहादुर थापा बादल सहितको बहुसंख्यक केन्द्रीय सदस्य पनि एकता गर्न लागि परेका छन्।
Hot News Express.
टुक्रा टुक्रामा छरिएर रहेका माओवादी दलहरू एकता प्रक्रियामा अगाडि बढ्दा मोहन वैद्यले नेतृत्व गरेको नेकपा क्रान्तिकारी माओवादीमा विवाद चर्किएको छ।
अध्यक्ष वैद्य लगायतका केही नेता एकीकृत माओवादीसँग एकता गर्ने पक्षमा छैनन्। महासचिव रामबहादुर थापा बादल लगायतका केन्द्रीय समितिका बहुमत सदस्य भने एकता हुनुपर्ने पक्षमा छन्। बादल सहितका बहुमत नेताले पार्टी एकता अनिवार्य बनिसकेको भन्दै यसका लागि पार्टी फुटाउन समेत तयार रहनुपर्ने बताइसकेका छन्। यस्तोमा बादल पक्षका नेताहरूका बहुसंख्यक केन्द्रीय सदस्यले काठमाडौँमा मंगलबार छुट्टै भेला बोलाएको थियो। तर अध्यक्ष मोहन वैद्यसँग एकताका लागि अन्तिम प्रयास गरिने भन्दै बोलाइएको भेलालाई बादल पक्षले औपचारिक रूपमा सुरुवात गरेन। बरु उपस्थित सबैलाई एकताको बारेमा जानकारी गराइएको प्रवक्ता पम्फ भूषालले जानकारी दिइन्। उनले अध्यक्ष वैद्यसँग एकताका लागि अन्तिम प्रयास स्वरूप वार्ता गरिने भन्दै एकता प्रक्रियामा उनी सहभागी हुने आशा समेत व्यक्त गरिन्।
यो बैठक माओवादीहरू बीचको एकताको का निम्ति निर्णय गर्ने बैठक हो। तर हामीका अध्यक्ष कमरेड अझै यो मिटिङमा आउनु भएको छैन। त्यसैले आज चाहिँ हामी अनौपचारिक बैठक बसेर अहिलेसम्मको डेभलपमेन्ट ब्रिफिङ गर्छ र अध्यक्ष कमरेडलाई पनि एकतामा सहभागी बनाउने, उहाँको नेतृत्वमा एकतामा जानलाई चाहिँ हामी अन्तिम कोसिस गर्छौँ। त्यसैले वार्ता छलफलमा जाने यो पछि यहाँ ब्रिफिङ गरेपछि।
अध्यक्षसँग कहिले बस्नुहुन्छ?
आजैबाट।
आजैबाट?
हजुर।
सम्भावना कतिको छ अध्यक्षको?
आशा गरौँ हामी किरण दाईकै अध्यक्षता एकता होस्।
एकता प्रयासका लागि मंगलबार बिहान अध्यक्ष वैद्य र महासचिव बादलबीच भएको छलफलमा वैद्य सकारात्मक भएपछि बादलले मंगलबार बोलाइएको बैठक स्थगित गरिएको बताइएको छ। तर वैद्य निकट मानिने नेता सीपी गजुरेलले भने ए माओवादीसँग राजनीतिक कार्यदिशासँग सम्झौता गरेर जान नसकिने बताएका छन्। बादल पक्ष एकतामा जान खोज्नुलाई वैद्य पक्षका नेताहरू निराशा र हारको संज्ञा दिन थालेका छन्। जनवाद र संविधानको विषयमा वैद्य पक्षले आफ्नो पुरानो अडान छाडेको देखिँदैन।
हामीसँग चाहिँ 21,500 सेना थिए हैन, हामीसँग 80% चाहिँ भूभाग चाहिँ हामीले मुक्त गरेका थियौँ र हामीसँग जनसरकारहरू थिए हैन, लाखौँ लाख चाहिँ जनसङ्गठनहरू थिए हामीसँग, भने जनसङ्गठनमा आबद्ध लाखौँ जनताहरू थिए। त्यो बेलामा चाहिँ क्रान्ति सम्पन्न नहुने, यो सबै विघटन गरिदिइसके प्रचण्डले, अनि चाहिँ एक वर्षभित्र क्रान्ति हुनुपर्ने भन्ने पनि कहीँ मिल्छ? त्यो त मिल्दै नमिल्ने तर्कबाट उहाँ अलग हुनुभयो। त्यसबाट एउटा त क्रान्तिलाई एउटा रोमान्टिसिजमको रूपमा बुझ्ने, अर्को कुरा के भने अलिकति नेतृत्वको लागि हतार गर्ने, आफै नेतृत्व हत्याउनको निम्ति चाहिँ प्रयास गर्ने, त्यो देखियो। र उहाँ फुटेको 2 वर्ष भइसक्दा उहाँले चाहिँ कुन चाहिँ के चाहिँ पुष्टि गर्नुभयो त, त्यो पनि त गर्न सक्नु भएन। त्यसकारण चाहिँ त्यो फुट औचित्यहीन थियो भन्ने कुरा बुझ्न सकिन्छ। अहिले आएर हो हाम्रो केही साथीहरू चाहिँ अलि बढी नै आवश्यकताभन्दा बढी नै निराश हुनुभएको छ हैन, उहाँहरू हामीले केही गर्न सकिएन भनेर एउटा निराशाको अभिव्यक्तिको रूपमा चाहिँ उहाँहरूले एकताको कुरा गरिरहनु भएको छ।
एकता प्रक्रियामा मणि थापा नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी, मातृका यादव नेतृत्वको नेकपा माओवादी र नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीका केही नेता लागि परेका छन्। अहिले सबै पार्टीहरू ए माओवादीसँग एकताका लागि तयार भएको बताइन्छ। यही महिनाको अन्त्यसम्ममा एकताको ठोस स्वरूप आउने माओवादी नेताहरूले दावी गर्दै आएका छन्। यसरी 10 वर्षे जनयुद्धलाई शान्तिपूर्ण राजनीतिमा रूपान्तरण गरेपछि आधा दर्जन टुक्रा बनेको माओवादी पार्टी साँच्चीकै एक होलान्तर, त्यो भने समयले नै देखाउनेछ। क्यामेरा पर्सन भविन्द्र कुलुङको साथमा ABC reporter Lok Gurung, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।
Sponsored by VS Niketan College, committed for excellence in education.
Washing machine.